अबको पालो एभिन्युज एट स्पोर्ट्स। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफी 2024 प्रतियोगिता नेपालमा हुने भएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा प्रतियोगिता असोज 18 र 19 गते दशरथ रङ्गशालामा हुने भएको हो। प्रतियोगितामा एसियाका नेपालसहित 17 राष्ट्रको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेभेनतर्फ 14 र महिला रग्बी सेभेन्समा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा एसियाका 450 भन्दा धेरै खेलाडी तथा अफिसियलले सहभागिता जनाउने नेपाल रग्बी सङ्घले जनाएको छ। प्रतियोगिता सञ्चालनका लागि करिब 2 करोड 80 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको च्याम्पियन महिला तथा पुरुष टोलीले एसिया रग्बीको ट्रफीसहित स्वर्ण पदक प्राप्त गर्नेछन्। दोस्रो हुने टोलीले रजत र तेस्रो हुनेले काँस्य पदक प्राप्त गर्नेछन्। नेपालले सन् 2016 देखि एसिया रग्बी महिला तथा पुरुष सेभेन्स ट्रफीमा निरन्तर रूपमा सहभागिता जनाउँदै आएको छ। 12औं NSA cup पौडी प्रतियोगिता असोज 13 र 14 गते हुने भएको छ। नेपाल पौडी सङ्घले आज पत्रकार सम्मेलन गर्दै 7 दोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदको आउटडोर पौडी पोखरीमा प्रतियोगिता सञ्चालन हुन लागेको जानकारी दिएको हो। प्रतियोगितामा विभिन्न विद्यालय, पौडी क्लब र प्रदेशबाट कुल 350 खेलाडीले प्रतिस्पर्धा गर्ने सङ्घले जानकारी दिएको छ। खुला र विभिन्न उमेर समूह गरी कुल 72वटा स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिता मार्फत नयाँ प्रतिभाको प्रस्फुटन, उत्कृष्ट खेलाडीको मनोबल र उमेर समूहमा पौडी खेलको पहुँच लगायत अपेक्षा सङ्घको छ। राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीलाई नयाँ कायम समयका आधारमा पुरस्कृत गरिने पनि सङ्घले जनाएको छ। 3 सेकेन्डभन्दा माथि राष्ट्रिय कीर्तिमान कायम गर्ने खेलाडीले 20,000 नगद पुरस्कार प्राप्त गर्ने सङ्घले उल्लेख गरेको छ। प्रत्येक उमेर समूह र खुलामा सहभागी खेलाडीमध्ये उत्कृष्ट महिला र पुरुष खेलाडीले जनही 5,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। वर्ष उत्कृष्ट खेलाडीलाई विशेष पुरस्कारबाट सम्मान गरिनेछ।